फ्रेममा लागेर फर्किएको छ बल, गोल हुने चान्स थियो। गङदेन टोलको बाहिरको बोज भाइ बलमा।
दोस्रो हाफमा कुनै पनि टिमले गोल गर्न सकेको छैन। योभन्दा अघिल्लो खेलमा फर्स्ट हाफमा चाहिँ एक गोलको अग्रता लिन सफल च्याम्थली टिम, गङदेन टिम 0 रहेको छ स्कोर।
के गरे
राम्रो प्रहार थियो बोज भाइको, पोस्टबाट नागेर माथिल्लो छेउबाट माथि गएको छ। दुवै टिमबाट उत्कृष्ट खेल पस्किराखेको छ भाइहरूले। दुवै टिमका खेलाडीहरू अनुभवी टोल स्तरीय खेलाडीहरू। ल, किपरबाट उत्कृष्ट क्लियर, किपर सलमान भाइको उत्कृष्ट क्लियर थियो।
फ्री किकको अवसर गङ्देन टिमलाई। राम्रो प्रहार थियो रोशन भाइको। समयन भाइको राम्रो क्लियरेन्स है, एकदम फुटबलमा एकदमै चासो राख्ने सलमान भाइ टोल स्तरीय खेलमा आफ्नो कला कौशल देखाइराखेको हामी देख्छौँ। फ्री किकको अवसर च्याम्थली टिमलाई, रोशन भाइ बलमा। ल युएल आज युएल भाइको उत्कृष्ट, युएल भाइ र एन्देरा भाइको उत्कृष्ट डिफेन्डिङ पनि देख्छौँ च्याम्थली टिमबाट। लाग्या भाइको उत्कृष्ट प्ले गङ्देन टोलबाट बल पाएको छ। हैट, लाग्या भाइलाई बल पास गर्ने अवसर थियो जितमान भाइको। यदि खुट्टामा बल पुगेको भए जितमान भाइले केही गर्न सक्थ्यो। यो समयमा बल एन्देरा भाइको खुट्टामा। सलमान भाइ बलमा फ्री किकको अवसर पनि पाएको छ। युएल भाइको उत्कृष्ट डिफेन्डिङ कला देख्न सक्छौँ है साथीहरू च्याम्थली टिमको तर्फबाट। रोशन भाइको उत्कृष्ट प्लेइङ। लड्नु पुगेको थियो युएल भाइ, तर कुनै पनि चोट पुगेको छैन जहाँसम्म लाग्छ। रोज भाइ बलमा, किपरलाई किक पाएको छ च्याम्थली टिमलाई, सजिलै क्लियर गरिदिएको छ यता किपरबाट।
अच्छा होइन, गोल जस्तो देखिरहेको होइन रहेछ। ल यत्तिको चाहिँ खेल्नु भनेको चाहिँ एकदम राम्रो हो। दुवै टिमले उत्कृष्ट खेल पस्किराखेको छ। चिट्ठाको कार्यक्रम पनि देखाइहाल्छु साथीहरूलाई है।